संसद पुनर्स्थापना हुने सम्भावना छैन तत्कालै, आज भोलि नै 2-4 दिन।
अहिले हुँदैन। आजको दिनमा सुशीला कार्कीको संविधान चाहिँ संवैधानिक मर्म भावना अनुसार जनआन्दोलनबाट स्थापित एउटा सहमति, सर्वसहमतिबाट आएको सरकार भएको हुनाले यो सरकार कानुन सम्मत, संविधान सम्मत छ।
हर्क साम्पाङको पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
होइन,
श्रम गर्नुपर्छ भन्ने हिसाबले उनी लोकप्रिय भइरहेछन्।
सुन्नु न, पार्टी अहिलेको अवस्थामा नयाँ पार्टी आउनुपर्छ, नयाँ पुस्तालाई समेट्नुपर्छ भन्ने राम्रो कुरा हो।
हो, विप्लवले पनि पार्टी दर्ता गराए।
तर पार्टी ल्याउने भन्ने कुरा चाहिँ कसरी बनेको छ? एउटा व्यक्तिले, एउटा व्यक्तिको समूहले गरेको छ कि राजनीतिक रूपबाट एउटा ठुलो प्रभाव पार्ने गरेर यहाँ हर्क साम्पाङ या चाहिँ अर्को चाहिँ कुलमान घिसिङले मात्रै इन्डिभिजुअल पार्टी बनाएर त्यसले त्यति प्रभावकारी त बनाउन सक्दैन।
मान्छे हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने सबै मिल्नु पर्यो त्यसो भए गोपी हमाल।
सुन्नु, भन्न दिनुपर्छ। पार्टी दर्ता गर्ने एउटा प्रक्रिया हो। दर्ता भएको पार्टीले 77 जिल्लामा एउटा चाहिँ सञ्जाल फैलाएर चुनावमा एउटा चाहिँ सिस्टमेटिक रूपमा चुनावमा जाने कुरा भिन्नै कुरा हो। आज दर्ता हुँदैमा त्यो गर्न सक्ने अवस्था छैन। त्यसैले
वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो त्यसो भए।
कुलमान अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो युवा पुस्तालाई समेट्न सक्ने पार्टी, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ सबैजना बसेर एउटै भोइसमा अब है, अब पुराना पार्टी नेपाली कङ्ग्रेस, एमाले, माओवादीको चाहिँ राष्ट्रभरमा राष्ट्रिय सञ्जाल छ पार्टीगत, उनीहरू सशक्त आज 20औँ 40औँ वर्ष यहाँ आन्दोलन उनीहरूले आफ्नो सङ्गठन बनाएका छन्।
हो हो हो, देशभर सङ्गठन छ,
त्योसित जुझ्नको लागि पनि त यिनीहरू पनि त यो मिलेर नेपाल तत्कालै जानुपर्ने भन्दा ढिलो भइसकेको छ।
मिल्नु पर्यो, काउन्टर दिनु पर्यो यिनीहरू।
अनि जानु पर्दैन, एउटा नयाँ आयाम थपेर जनतामा उत्साह थपेर जानुपर्ने कुरा यिनीहरू आफै मिल्न सकेका छैनन्।
हो,
त्यसै हुनाले आज त्यसै यो ढिलो गरेको कारणले आज यदि जेनजी नै मिलेर यी सबै पार्टी मिलेको भए यो सरकार पनि बढी गतिशील र प्रभावकारी हुन्थ्यो। सरकारलाई ल कारबाहीको लागि यो तरिकाबाट यो व्यक्ति चाहिँ दोषी सम्भावना देखिन्छ, तर प्रक्रिया चलाएर कारबाही गर भनेर भनेको हो।
सिफारिस गर्छ। हो,
तर एउटा तर सुन्नुहोस्, बयानको लागि त के भने छानबिन आयोग अनुसन्धान छानबिन आयोग 2026 ले त यसलाई अदालत सरकारको चाहिँ अधिकार छ।
होइन, बयानका लागि आएन भने के हुन्छ परिस्थिति? हो, उसले बोलाउने भनिरहेछ अर्कोमा। ए
यदि कसैले बयानमा बोलाउँदाखेरि आएन भने त्यो आयोगको अपमान हुन्छ, जिल्ला अदालतको अधिकार प्रयोग गरे हुन्छ, अदालतको मानहानि भयो भने मानहानिमा मुद्दा चलाउन पनि सकिन्छ र तुरन्त पक्राउ गरेर बयानमा ल्याउन सकिन्छ।
हो, ए पक्राउ पर्ने सम्भावना पनि छ
तर त्यो पक्राउ भनेको चाहिँ समातेर थुन्ने होइन, बयानको लागि बोलाउने मात्रै हो।
बयानका लागि। हो,
ऊ आउन मानेन भने समातेर बयान गराएर अनि उसले छोड्ने कुरा हो।
ए
नेपालको अहिले त के भने रिट परेको छ, सोकज पनि हुन बाँकी छ।
हो, 16वटा रिट परेको।
पहिला चाहिँ कारण देखाउ आज जारी हुन्छ,
ए भन्नाले यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका नाममा कारण देखाउ आदेश हुन सक्छ।
कारण आकाशमा चाहिँ 15 दिन र 21 दिन गरेर 35-40 दिन चाहिँ लाग्छ जवाफ दिन।
ए भन्नाले आज भोलि नै यसको न्यायिक निरूपण हुँदैन।
होइन, होइन, हुँदैन। आजको दिएपछि सोकज भएपछि जवाफ दिने हुन्छ, लिखित जवाफ दिएपछि आउँछ, अनि दुवै पक्षको जवाफ दिएर प्रमाण बुझेपछि अनि बल्ल हेरिङको सुरु हुन्छ।
हो
प्रधानमन्त्रीको सिफारिस बिना संसद विघटन गऱ्यो भने सिधै संविधानको चाहिँ ठुलो भाग नै उल्लङ्घन हुने भएपछि राष्ट्रपतिले मान्नु भएन।
हो
राष्ट्रपतिले नमानेपछि धारा 61 को अधिकार प्रयोग गरेर संरक्षकको विशेष विषम परिस्थितिमा देश र राज्य र संविधान बचाउनको लागि उहाँले आफ्नो अन्तर्निहित अधिकार देश र राष्ट्रको हितको लागि अन्तर्निहित अधिकार प्रयोग गरेर उहाँले चाहिँ सुशीला कार्कीलाई नियुक्ति गर्नुभयो।
हो हो
र त्यो नियुक्ति गर्दा पनि पोलिटिकल पार्टीको सहमति चाहिँ लिएको रहेछ।
हो
यो परिस्थितिमा संसद बोलाउन सक्ने अवस्था छैन, चाहिँ सरकारको राजीनामा दिइसकेको अवस्था छ, नयाँ राष्ट्र चाहिँ यो चाहिँ प्रधानमन्त्री पनि नियुक्ति गर्ने अवस्था नभएपछि त्यो सुशीला कार्कीले चाहिँ अब चाहिँ उसले के गर्यो त भन्दाखेरि सुशीला कार्की नियुक्त भएपछि उहाँले उहाँको सिफारिसमा चाहिँ के गर्यो, संसद राष्ट्र संसद विघटन गरे।
हो हो राष्ट्रपतिले संसद विघटन गर्छ।
संसद विघटन गरिसकेपछि अनि अहिले निर्वाचनको घोषणा गरेको छ।
मान्छे जेनजी आन्दोलनको बलबाट बनेको सरकार हुनाले यसलाई संविधान त चिन्दैन होला, तर संविधान सम्भव छैन भनेर कुर्लनुको अर्थ छैन।
संविधान चिन्छ, संविधान चिनेको छ, चिन्छ किन चिन्दैन भने अहिले म बताइदिन्छु, मैले भने नि
हो, ए संविधानले चिन्छ यो सरकारलाई, तर सुशीला कार्की प्रतिनिधि सभाको सदस्य त होइन। यो संविधानले त त्यो भन्छ नि, प्रतिनिधि सभाको सदस्य त्यही पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो, समानुपातिकबाट होइन भनेको छ नि।
चाहिँदैन। होइन, के भन्छ भने संविधानको धारा 76 ले के भन्यो भने यदि प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था भएन त्यो दिन केपी शर्मा ओलीले त राजीनामा दिए, 24 गते पनि दिए, 24 गतेदेखि 26-27 गतेसम्म नेपालको संविधानको धारा 76 अनुसार सरकार गठन गर्ने भने त संसद बोलाउने, संसद बोलाइसकेपछि त्यो संसदबाट बहुमत जसको छ त्यसलाई गठन गर्ने हो।
हो, दिइसके। हो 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 हो
त्यो अवस्था छ छैन। स्वयं प्रधानमन्त्री भागेर सुझाव गरेछ, भागेर चाहिँ मिलिट्रीको साथमा छ, स्वयं मन्त्री र सांसदहरू सबै भागाभाग गरेर लुकेको अवस्था छ।
हो
त्यो अवस्थामा संसद बस्ने या अर्को प्रधानमन्त्री नियुक्त गर्ने अवस्था त छैन।
हो हो।
त्यसैले संविधानको धारा 76(3 मा के गर्यो भने यदि प्रधानमन्त्री संविधानको तर्फबाट प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने, संसद बोलाउन चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने उसले चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्न सक्छ।
ए
76ले सरकार प्रधानमन्त्री नियुक्त गर्ने संसदको प्रक्रियाबाट संसद प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने प्रधानमन्त्रीले संसद विघटन गर्न सिफारिस गर्न पाउँछ।
76 7 कि कति म्हणजे विषम परिस्थितिमा बनेको सरकार हो यो, संविधान सम्मत नै छ यो। त्यसो यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ।
समित छ।
अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
अहिले अब संसद विघटनको विषयमा सर्वोच्चमा बहस भइराखेको छ संवैधानिक इजलासमा, र संवैधानिक इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलास गठन गरिएको छ। भनेपछि अब तपाईँले देख्दाखेरि जुन अहिले जेनजी आन्दोलन पछाडि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनाएको छ, यो सरकार अवैध हो र यसले संसद विघटन गर्न सक्दैन भनेर झन्डै सर्वोच्चमा 16वटा रिटहरू परेको छ। त्यसो पर आज संवैधानिक इजलास मार्फत सुनवाई प्रक्रिया अगाडि बढिराखेको छ, अहिले बहस भइराखेको छ भन्ने जानकारी आएको छ। तपाईँले के देख्नुहुन्छ, यो सरकारको गठन नै अलिकति अवैध हो अथवा सुशील कार्कीको नेतृत्वको सरकार संविधानले नचिन्ने सरकार हो, कसरी हेर्नुहुन्छ?
सर्वप्रथम अहिलेको सुशीला कार्कीजीको लागि जुन जेनजी आन्दोलनबाट एउटा ठुलो विध्वंस र चाहिँ वितृष्णा भएर 74 जना मान्छे मरेका, विध्वंसबाट धेरै घर, अफिस र चाहिँ विभिन्न राजनीतिक पार्टीका प्रतिको आक्रमण भएर जुन किसिमको विध्वंस पछिको अवस्थामा त्यसलाई नियन्त्रण गर्न र युवा पुस्ताको परिवर्तनको चाहनालाई चाहिँ स्थापित गर्नको लागि यो सरकार अहिले निर्वाचनको लागि गठन भएको एउटा चाहिँ काम चलाउ सरकार हो।
हजुर। हो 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 हो। अन्तरिम सरकार छोटो समयको लागि हो।
अन्तर्लाई छोटो समयलाई केही उद्देश्यको लागि गठन भएको।
हो
अब यो अन्तरिम सरकार त गठन भयो, यो गठन हुँदाखेरि अब योलाई संविधानले चिन्छ कि चिन्दैन भन्ने प्रश्न आयो।
हो
साथसाथै घटनाक्रम के हो त भन्दाखेरि 23 गते
हो
नियत्था युवा जेनजी पुस्ता सडकमा यो सामाजिक सञ्जालमा भएको निषेधलाई रोक्नको लागि, त्यसलाई रोक्न पाउँदैन, बन्द भएको थियो, त्यसलाई खोल्नको लागि देशमा भएको कुशासनको अन्त, भ्रष्टाचारको अन्त र सुशासन आओस् र शान्ति सुरक्षा र रोजगारी दिनुपर्छ र अहिलेको गभर्मेन्ट भ्रष्ट छ र यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने आवाज, शान्तिपूर्ण आवाज उठाएर 20-25 हजार युवाहरू सडकमा जाँदै गर्दा बानेश्वरमा पुग्दा अचानक प्रहरीद्वारा छाती र टाउको ताकेर गोली प्रहार भयो,
हो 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 हो। घुँडाभन्दा सबै माथि लागेको भनेर प्रहरीले रिपोर्ट सार्वजनिक गर्यो।
लाग्यो र त्यहाँ तत्कालै 18-19 जना मान्छे सडकमै ढलिहाले।
डढे। हो हो।
त्यसबाट एकदम गलत अवस्था थियो।
सारा आक्रोश जन्मायो देशव्यापी।
त्यसपछि कर्फ्यू लागू भयो अनि राति त्यो भएपछि अब मान्छेमा विद्रोह र आक्रोश भयो। एकातिर सरकार आफै जनताको आकाशमा जनताको विश्वास त जितेकै थिएन, खालि 2/3 बहुमतको दम्ब लिएर लगभग लगभग 2/3 त होइन, नेपाली कङ्ग्रेस र एमालेको संयुक्त गठबन्धनको सरकारको जुन लगभग लगभग 2/3 पुगेको सरकारको दम्बले हामीले त संवैधानिक रूपबाट चाहिँ संसदमा चुनेका व्यक्ति हौँ, हामीसित लगभग लगभग 2/3सम्म पुग्छ नि बहुमत भएको र हामीले त्यो प्रक्रिया गरेको हुनाले हामीले जे गरेका छौँ ठिक छौँ भनेर जनताको कुनै पनि आवाज आकाङ्क्षालाई नसुनिकन एकातिर भ्रष्टाचार गर्ने, नेपोटिजमलाई ल्याउने, नातावादलाई बढाउने, आफ्ना व्यक्तिलाई नियुक्त गर्ने, अर्कोलाई फाल्ने जुन किसिमको एकदम विक्षिप्त जनताको इच्छा आकाङ्क्षा, जस्तो पनि व्यक्तिलाई राजदूत बनाएर पठाउने, जस्तो पनि व्यक्तिलाई संवैधानिक नियुक्ति पठाउने र जनताले के भन्छ भन्ने कुरा उनीहरूलाई मतलबै नराख्ने, यस्तो अवस्थामा एकातिर
हो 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 हो। नातावाद फिर्कावाद। हो। अराजकताको चरम चुली पुग्यो।
पुगेको अवस्थामा सरकारप्रति वितृष्णा घृणा बढेको अवस्थामा झन् आएर चाहिँ यस्ता नियतथा युवा छोराछोरीलाई मार्दाखेरि त ती युवा पुस्ता त आक्रोशित भए भए समाजमा भएका अन्य व्यक्तिहरूले पनि त्यो घटनालाई चाहिँ सहन सकेनन्।
हो हो हो,
त्यसपछि भोलिपल्ट बिहान कर्फ्यू लागेको भए पनि जनताको समर्थनमा युवाहरू सडकमा आउन थाले।
हजारौँ उत्रिएपछि, लाखौँ उत्रिएपछि त
यति हजारका आएको लाखौँ सडक विभिन्न रूपबाट नेपाल अधिराज्यभरि देशहरू उठिसकेपछि यस्तो अवस्था आयो कि प्रहरीले पनि त्यो धान्न सकेन।
देशव्यापी हो आत्मसमर्पण गर्नुपर्ने अवस्था आयो।
प्रहरी र चाहिँ सशस्त्र प्रहरीले पनि जनताको, किन जनता नै सडकमा उभिएपछि जनताको आवाज र आक्रोश अगाडि त प्रहरीको केही लाग्दैन भनेर प्रहरी भाग्न थाले, लुटपाट हुन थाल्यो, पिटाइ हुन थाल्यो, घर घेराउ हुन थाल्यो।
हो हो हो
हुँदा हुँदा सिंहदरबारमा चाहिँ यी युवाहरू पुगेर प्रधानमन्त्रीकै कार्यालयमा नै आँटे गर्न थालेपछि सुरक्षाको लागि प्रधानमन्त्रीलाई लिएर हेलिकप्टर लिएर चाहिँ मिलिट्री क्याम्पमा सुपारी टारमा पनि राख्यो भनेको।
हो हो
भन्नुको अर्थ त्यो दिनदेखि दिन त्यसपछि त जब सरकारले राजीनामा त्यही बेला नदिकन भाग्नु पर्यो र प्रहरी पनि छैन, सरकार छैन भनेपछि त अब र त्यहाँ अब सैनिक पनि परिचालन हुन सक्ने छैन।
हो
नेपालको संविधानको धारा के रहेछ भने 267मा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा प्रधानमन्त्रीको चाहिँ सिफारिस भएपछि मात्र, प्रधानमन्त्री भएपछि मात्र राष्ट्रपतिले चाहिँ मिलिट्री परिचालन गर्नुपर्ने त्यो अवस्था पनि छैन।
ए हो
त्यो 1 बजे केपी शर्मा ओलीले आफू भागेर राजीनामा दिएर भागेर गएपछि 11 बजेको अवधिसम्म न देशमा शासन थियो, न प्रशासन थियो, न प्रधानमन्त्री थियो, न आर्मी थियो। त्यो अवस्थामा न आर्मीको पनि एउटा के छ, संविधानले के छ भने सिधै उनीहरूले शान्ति सुरक्षा कायम राख्ने त हो, अब अवस्था त्यो सिधै आएर आर्मीले आएर अरू जनपद प्रहरी वा सशस्त्र प्रहरीले गर्ने जस्तो हतियार चलाएर हिँड्न सक्दैन।
देशै सरकार विहीन अवस्थामा थियो। हो,
त्यो 1 बजीदेखि 11 बजीको अवधिमा धेरै ठुलो लुटपाट भयो। त्यो सिंहदरबार जल्यो, के अरे चाहिँ सर्वोच्च जल्यो, ठुल्ठुला संसद भवन जल्यो, विभिन्न नेताका घरहरू, पोलिटिकल पार्टीका जले।
सर्वोच्च अदालत जलो, संसद भवन जलो, पार्टी कार्यालयहरू जले।
त्यो अवस्था भइसकेपछि बाध्य भएर यस्तो अवस्था भयो कि जनताहरू सडकमा आउन नसक्ने भएपछि त्यसपछि अनि 11 बजी बल्ल मिलिट्रीले शान्ति सुरक्षा लियो।
हो
त्यसपछि 24 गते बेलुकादेखि 27 गते बेलुकासम्म 3 दिनसम्म यो देशमा सरकारविहीन अवस्था थियो।
हो
कर्फ्यू लागेको थियो, मान्छे सडकमा हिँड्न सक्ने अवस्था थिएन, माराकाटको अवस्था थियो।
हो
त्यो अवस्थामा बाध्य भएर अनि सेना र राष्ट्रपतिले संविधानको धारा 61को उहाँ चाहिँ के भने राष्ट्र प्रमुख, संविधानको संरक्षक र यो संविधान कार्यान्वयन गर्ने र संविधानको संरक्षण गर्ने दायित्व भएको त्यो अधिकार प्रयोग गर्यो।
हो भएको नाताले
उहाँले 2000 भाद्र 24 गते 11 बजे सेना परिचालनको लागि उहाँले आदेश दिनुभयो अनि सेना परिचालन भयो। जबकि सेना परिचालन पनि संविधान सम्मतले त भएको होइन नि, किनभने प्रधानमन्त्रीले सिफारिस गर्नु पर्थ्यो।
हो
प्रधानमन्त्रीले भने मन्त्री परिषदले, मन्त्री परिषद बस्ने अवस्थै छैन, स्वयं भागेर गएको छ।
हो मन्त्री प्रधानमन्त्रीले मन्त्री स्वतः विघटन भयो,
सबै मन्त्रीहरू चाहिँ यो त्यो शान्ति सुरक्षाको कारणले ज्यान बचाउनको लागि चाहिँ मिलिट्रीले सुरक्षा दिनु परेको चाहिँ बस्ने अवस्था थिएन।
भागभागको स्थितिमा पुगे। हो
धारा 61को चाहिँ नेसेसिटीको सिद्धान्त गरेको अवस्थामा अब आइसकेपछि त्यसरी सहमति भएपछि अनि एउटा चाहिँ अब राष्ट्रिय सुरक्षा, देशलाई चाहिँ हितबाट हुनबाट रोक्नको लागि, राष्ट्रिय सङ्कटलाई दूर गर्नको लागि सहमतिमा जेनजी र चाहिँ राष्ट्रपति सेना बसेर एउटा राष्ट्रिय सहमति भएर ल अब अन्तिम सरकार गठन गर्ने।
हो
तर एउटा विवाद के पनि उठ्यो भने जेनजीको माग थियो पहिला संसद विघटन गर अनि त्यसपछि बल्ल प्रधानमन्त्री नियुक्त भनेको थियो।
हो
यहाँ एक त प्रधानमन्त्री नियुक्त गर्दा त केही न केही आधार संविधानको केही न केही क्षय हुन खोजिरहेको अवस्था छ भनेपछि त्यसमा पनि प्रधानमन्त्रीको सिफारिस बिना संसद विघटन गर्यो भने सिधै संविधानको चाहिँ ठुलो भाग नै उल्लङ्घन हुने भएपछि राष्ट्रपतिले मान्नु भएन।
हो हो
राष्ट्रपतिले नमानेपछि धारा 61को अधिकार प्रयोग गरेर संरक्षकको विशेष विषम परिस्थितिमा देश र राज्य र संविधान बचाउनको लागि उहाँले आफ्नो अन्तर्निहित अधिकार देश र राष्ट्रको हितको लागि अन्तर्निहित अधिकार प्रयोग गरेर उहाँले चाहिँ सुशीला कार्कीलाई नियुक्ति गर्नुभयो र त्यो नियुक्ति गर्दा पनि पोलिटिकल पार्टीको सहमति चाहिँ लिएको रहेछ।
हो हो हो
यो परिस्थितिमा संसद बोलाउन सक्ने अवस्था छैन, चाहिँ सरकारको राजीनामा दिइसकेको अवस्था छ, नयाँ राष्ट्र चाहिँ यो चाहिँ प्रधानमन्त्री पनि नियुक्ति गर्ने अवस्था नभएपछि त्यो सुशीला कार्कीले चाहिँ अब चाहिँ उसले के गर्यो त भन्दाखेरि सुशीला कार्की नियुक्त भएपछि उहाँले उहाँको सिफारिसमा के गर्यो, संसद राष्ट्र संसद विघटन गरे।
हो हो राष्ट्रपतिले संसद विघटन गर्नु
संसद विघटन गरिसकेपछि अनि अहिले निर्वाचनको घोषणा गरेको छ।
मान्छे जेनजी आन्दोलनको बलबाट बनेको सरकार हुनाले यसलाई संविधान त चिन्दैन होला, तर संविधान सम्मत छैन भनेर कुर्लनुको अर्थ छैन।
संविधान चिन्छ, संविधान चिनेको छ, चिन्छ, किन चिन्दैन भने अहिले म बताइदिन्छु नि, मैले भने नि
ए संविधानले चिन्छ यो सरकारलाई, तर सुशीला कार्की प्रतिनिधि सभाको सदस्य त होइन, यो संविधानले त त्यो भन्छ नि, प्रतिनिधि सभाको सदस्य त्यही पनि प्रत्यक्ष निर्वाचित हुनु पर्यो, समानुपातिकबाट होइन भनेको छ नि।
चाहिँदैन। होइन, के भन्छ भने संविधानको धारा 76 ले के भन्यो भने यदि प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था भएन त्यो दिन केपी शर्मा ओलीले त राजीनामा दिए, 24 गते नै दिए।
हो दिइसके, हो हो
24 गतेदेखि 26-27 गतेसम्म नेपालको संविधानको धारा 76 अनुसार सरकार गठन गर्ने भने त संसद बोलाउने, संसद बोलाइसकेपछि त्यो संसदबाट बहुमत जसको छ त्यसलाई गठन गर्ने हो।
हो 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 हो
त्यो अवस्था छ छैन। स्वयं प्रधानमन्त्री भागेर सुधार गरेछ, भागेर चाहिँ मिलिट्रीको साथमा छ, स्वयं मन्त्री र सांसदहरू सबै भागाभाग गरेर लुकेको अवस्था छ।
हो
त्यो अवस्थामा संसद बस्ने या अर्को प्रधानमन्त्री नियुक्त गर्ने अवस्था त छैन।
हो हो
त्यसैले संविधानको धारा 76 3मा के गर्यो भने यदि प्रधानमन्त्री संविधानको तर्फबाट प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने, संसद बोलाउन चाहिँ नयाँ प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने उसले चाहिँ के छ भन्दाखेरि संसद विघटन गर्न सक्छ।
ए
76ले सरकार प्रधानमन्त्री नियुक्त गर्ने संसदको प्रक्रियाबाट संसद प्रधानमन्त्री नियुक्त गर्ने अवस्था छैन भने प्रधानमन्त्रीले संसद विघटन गर्न सिफारिस गर्न पाउँछ।
76 7 कि कति म्हणजे विषम परिस्थितिमा बनेको सरकार हो यो, संविधान सम्मत नै छ यो। त्यसो
संविधान छ, विघटन गरेको चाहिँ संविधानको 100% सम्मत भनेनौँ, तर संविधानको प्रस्तावनाले के भन्छ भने यो संविधान पनि जनताको जनआवाज र चाहिँ आन्दोलन र विद्रोहबाट संविधान बनेको 72 भन्ने आत्मसात गर्यो। र के हो त भन्दाखेरि यस्तो विद्रोह भनेको चाहिँ के कुरा त्यो हाम्रो संविधानको प्रियाम्बलमा या उसले चाहिँ के प्रस्तावना के कुरालाई स्वीकार गर्यो भने जहिले पनि संविधान भनेको जनादेशबाट चल्ने हो।
प्रस्तावना भनौँ, गतिशील दस्तावेज हो,
संविधानले जनादेश ल्याउने होइन कि जनादेशले संविधान ल्याउने हो।
संविधान हो हो
त्यो जनादेशले संविधानका, त्यसैले यो विषम परिस्थितिमा आन्दोलनबाट परिवर्तनको आउँदाखेरि संविधानलाई कालो अक्षरबाट हेर्ने होइन, जनादेशबाट।
हो
त्यो बेलामा त यही संविधानलाई पनि त्यत्रो आन्दोलन भएको थियो, खारेज गर्नुपर्छ, अन्तिम संविधान ल्याउनुपर्छ भनेर जेनजीले भन्नु पनि सक्थ्यो नि त्यो।
हो
र त्यो भएको भए राष्ट्रपतिले गर्नुपर्ने अवस्था पनि थियो।
हो
तर राष्ट्रपतिले के गर्नुभयो भने त्यो चाहिँ नगरौँ, अर्को संविधान आउला नआउला, संविधानविहीन अवस्थामा बस्दाखेरि फेरि देशमा ठुलो दुर्घटना आउन सक्छ, यो संविधानलाई मानौँ, मिनिमम जति मान्न सकिन्छ मानौँ, र बरु चाहिँ अहिले चाहिँ विघटन संसद भनेर संविधानलाई पनि बचाउने, जनआन्दोलनको आकाङ्क्षालाई पनि सम्मान गर्ने, जेनजीले चाहेको त्यत्रो विश्व चाहिँ शहीद भएका ज्यान तिलाञ्जली दिएर सदाहत प्राप्त गरेका आकाङ्क्षालाई पुरा गर्नको लागि यो चाहिँ सुशीला कार्की आएको छ।
हो पछि संशोधन प्रक्रिया अगाडि बढाउँला। हो हो
त्यसैले अब सर्वोच्च अदालतलाई अब रिट हेर्ने त अधिकार छ, त्यो गरेको कदम गैर संवैधानिक छ भनेर निवेदन ल्याउनु पाउने अधिकार त हाम्रो संविधान दिएको छ।
हो हो होइन, कानुन व्यवसायलाई त्यो रिट हाल्ने अधिकार त छ।
तर रिट गर्दै पनि फेरि एउटा कुरा के छ भने अहिलेको सन्दर्भमा रिट हाल्दैमा संविधान चाहिँ जजले त निवेदन मात्रै हेर्ने होइन, संविधानको अक्षर हेर्ने हो, संविधानको भावना हेर्ने हो, संविधानको मर्म।
हो हो
त्यसैले संविधानको व्याख्या भनेको छ नि त, संविधानको व्याख्या गर्ने भनेको अक्षर मात्रै पढ्नको लागि होइन।
हो हो
यदि कालो अक्षर पढ्न त न्यायाधीश चाहिँदैन, क ख ग पढ्न सक्ने जसले पनि पढ्न सक्छ नि, तर त्यो शब्द शाब्दिक शब्द या त्यहाँ लेखिएको शब्दहरूले मात्रै संविधानको मर्म भावना बुझिँदैन, ओभरवुडबाट बुझ्नुपर्छ भनेर भनेको हुनाले आजको दिनमा सुशीला कार्कीको संविधान चाहिँ संवैधानिक मर्म भावना अनुसार जनआन्दोलनबाट स्थापित एउटा सहमति, सर्वसहमतिबाट आएको सरकार भएको हुनाले यो सरकार कानुन सम्मत, संविधान सम्मत छ।
हो हो साक्षर मान्छेले हो
र जहिले पनि आन्दोलनपछि केही न केही परिवर्तन गर्दाखेरि संविधानलाई त मिचेर आएकै हुन्छ।
भनेपछि सर्वोच्च अदालत चाहिँ ओभरअल इन्टरप्रिटेसन हेर्ने र परिस्थिति जनता नै सार्वभौम सत्ता सम्पन्न हुन्छन् भन्ने कुरा छ नि, त्यो हिसाबले जनताको अन्तिम आवाज जे हुन्छ त्यो नै संविधानलाई त्यसले पुष्टि गर्ने काम गर्छ।
एउटा जहिले पनि आन्दोलन गर्दाखेरि अहिलेसम्म नेपालको आन्दोलन कुनै पनि संविधान खारेज भएको छैन।
हो
आन्दोलनपछि संविधानलाई संशोधन गरेको छ, परिमार्जन गरेको छ। जस्तो 2047 सालमा जुन जनआन्दोलन भयो, जनआन्दोलन त संविधान फालिएको थिएन नि त।
हो
जनआन्दोलनमा बहुदलीय व्यवस्थाको राज मानियो, राजाको अधिकार जनतामा आयो, तर त्यही संविधानलाई हो नि त, त्यही संविधानलाई टेकेर संविधानमा, त्यो संविधानमा त त्यो थिएन, आन्दोलन पऱ्यो।
हो। तर 62 63को आन्दोलन त फालियो होइन र?
अनि त्यसपछि आएर त्यसलाई मान्यो, पछि चाहिँ सब नयाँ संविधान आयो, पुरानो फालियो।
संविधान सभा भएपछि ए अन्तरिम संविधान बन्यो नि त्यति बेला।
63 सालमा पनि भएन संविधान, 63 सालको संविधानै अझ नबन्दासम्म त, अन्तिम संविधान नबन्दासम्म त 47 सालको संविधान थियो नि त।
हो, 2063 माघ 1 गते त अन्तरिम संविधान बन्यो।
अन्तिम संविधान बनिसकेका थिएन नि त, बनाउनु पो बनिएको हो, त्यो त केही समय लाग्यो अन्तिम संविधान बनाउनलाई।
हो, त्योभन्दा अगाडि त बनाएको थिएन। हो,
त्यो बेलामा पनि त यही पुरानै संविधान हो।
ए
जहिले पनि आन्दोलन भयो, आन्दोलनको भोलिपल्टै संविधान आउँदैन नि, बन्दैन।
मौजदार कानुन नै आकर्षक हुने भयो होइन त्यति बेला। हो हो
तर हाम्रो त्यो बेलामा अन्तिम संविधान बनाउनुपर्छ भन्नु पनि सकिन्थ्यो, तर भनिएन।
हो हो
त्यसो हुनाले यो संविधानको मर्म र भावना यो सरकार छ जेनजीको आन्दोलन। त्यसैले अब रह्यो तपाईँले जुन रिटमा आज नै भोलि के हुन्छ भन्दाखेरि त्यसका आफ्नो प्रक्रिया छन्।
हो हो।
अब यो सुनवाई
तपाईँले के देख्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू, संसद पुनर्स्थापना हुने सम्भावना बढी देख्नु भएको छ कि होइन? अब संसद विघटनलाई सदर गर्ने र देशलाई निर्वाचनमा होम्याउने परिस्थिति अदालतले देखाउन सक्छ?
होइन मैले जब सबजुडिस भन्छ, अदालतमा मुद्दा परिसकेको छ यो विषय भनेपछि अदालतले जारी गर्छ या गर्दैन, गर्नुपर्छ या गर्नु पर्दैन भनेर बोल्न होइन, मैले सम्भावना कुरा पनि गरेँ।
हो होइन, सम्भावना कुरा त गर्न पाइयो नि।
म बरु के विश्लेषण गर्छु भने संवैधानिक राजनीतिक विश्लेषण चाहिँ गर्छु। त्यो विश्लेषण गर्यो भने चाहिँ सबजुडिस हुँदैन।
हो हो
अदालतले व्याख्या गरेको निर्णयलाई हामीले मान्नुपर्छ, त्यो अन्तिम हुन्छ, हामी सम्मान पनि गर्छौँ।
हो
तर नेपालको अहिले त के भने रिट परेको छ, सोकज पनि हुन बाँकी छ।
हो, 16वटा रिट परेको।
पहिला चाहिँ कारण देखाउ आज जारी हुन्छ,
ए भन्नाले यो सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारका नाममा कारण देखाउ आदेश हुन सक्छ।
कारण र आकाशमा चाहिँ 15 दिन र 21 दिन गरेर 35-40 दिन चाहिँ लाग्छ जवाफ दिन।
ए भन्नाले आज भोलि नै यसको न्यायिक निरूपण हुँदैन।
होइन होइन हुँदैन। आजको दिनको चाहिँ सोकज भएपछि जवाफ दिने हुन्छ, लिखित जवाफ दिएपछि आउँछ, अनि दुवै पक्षको जवाफ दिएर प्रमाण बुझेपछि अनि बल्ल हेरिङको सुरु हुन्छ।
हो
अब हेरिङ हेर्ने भएपछि त योभन्दा अगाडि पनि त संवैधानिक ल्याउनु धेरै मुद्दाहरू छन्, पालो कुर्न पर्यो।
हो हो
त्यसैले र प्रत्येक फेरि संवैधानिक ल्याउनु महिनामा एकचोटि बस्छ। त्यसै हुनाले यी प्रक्रियागत रूपबाट जाँदाखेरि पनि फैसला गर्नुको लागि 3-4 महिना 5-6 महिना लाग्न सक्छ।
हो। ए भनेपछि चुनावको मितिसम्म पनि यो रिट अघि बढिरहन सक्छ।
अब अब त्यो हुनै सक्दैन। र त्यसमा पनि निर्वाचनमा सबै हुमिसकेको अवस्था हुनाले भोलि त यसले चाहिँ निर्गोल गर्नुभन्दा अगाडि नै संविधान के निर्वाचन भइसकेको अवस्था हुनाले त्यसले गर्दैन।
हो, त्यो रिटको त्यो महत्त्व पनि हुँदैन।
र सेकेन्ड कुरा अब के छ भने अदालतले पनि संविधानको मर्म भावना अनुसार बुझ्नु पर्यो।
हो
यदि चाहिँ यो चाहिँ संसद स्थापित हुनुपर्ने भन्ने कुरा र पुरानै अवस्थामा जाने हो भने पुरानो अवस्था जाने पिक एन्ड चुज, यति चाहिँ पुरानो जा यति नजा भन्नु मिल्दैन।
हो हो
पुरानै जाऊ भन्यो भने चाहिँ संसद पनि पुरानोमा जाऊ, त्यो 73 जाएर मर्या पनि फिर्ता हुनु पर्यो, जिउँदो हुनु पऱ्यो नि त यथास्थितिमा जानुको लागि हो।
हो ए हो हो
अनि खालि संसदमा त यथास्थिति त शहीदहरू चाहिँ जानुपर्छ भन्ने होइन, त्यो फर्किनु पऱ्यो, अब फर्क्यो जिउँदो भएर फर्किनु पऱ्यो।
तिनीहरूको रगत त्यतिकै खेर जाने कुरा पनि आएन। हो
अनि सिंहदरबार र सर्वोच्च अदालत पनि त फेरि नजलेको अवस्था हुनु पऱ्यो नि त।
हो।
त्यसैले बागमतीमा यति पानी बढिसकेको छ, आन्दोलनले एउटा नयाँ रूप लिइसकेको अवस्थामा हुनाले अदालतले यो व्याख्या गर्दा योभन्दा अगाडि पनि त समग्र परिस्थिति हुँदाखेरि चाहिँ
मान्छे यो रिटको निर्कल नहुँदै देश चुनाव हुने परिस्थिति बन्यो भने यो रिटको पनि महत्त्व हुँदैन त्यति बेलासम्म।
त्यति मात्र होइन,
भन्नाले रिट जारी गर्नै नपर्ने स्थिति पनि आउन सक्छ अदालतलाई।
संविधानले सरकार गठन गर्ने सरकार हटाउने भन्ने कुरा केवल 76को दफा 76 मात्रै हेरेर या सांसदबाट चाहिँ चुनिएर मात्रै सरकार बन्छ भन्ने कुरा होइन।
यति चाहिँ भन्न सक्यो अधिवक्ताज्यू, तत्काल संसद पुनर्स्थापना हुने सम्भावना छैन, तत्कालै आज भोलि नै 2-4 दिन।
होइन, हुँदैन यो प्रक्रिया। तत्काल पुनर्स्थापना हुनको लागि अदालतको अन्तिम आदेश आउनुपर्छ।
हो
अदालतको अन्तिम आदेश आउनुको लागि प्रक्रिया फलो गर्दाखेरि 4-5 महिना अन्तिम आदेश
होइन, अन्तरिम आदेश दिन सक्छै सक्दैन। अहिले न्यायाधीश कुमार रेग्मीले चाहिँ के भन्नुभयो भने निर्वाचनै नगर भन्दा त देशै ठप्प हुने अवस्था, अनि देशै ठप्प गरेर कसरी चल्छ त भनेर उहाँले त्यहाँ अभिव्यक्ति दिनुभयो, बहसमा त्यो तर्क गर्नुभयो भन्ने कुरा आयो।
अनि किन होइन अहिले त यही हो नि। अहिलेको स्टेट के छ भने अहिलेको अवस्थामा यो संसद विघटन गरेको ठिक वा छैन भनेर हेरेको नि, ठिक वा छैन भन्ने निर्णय भएको छैन।
हो हो हो
जब ठिक छ या छैन भन्ने कुरा अन्तिम फैसला नहुँदासम्म अहिले नै गलत ठिक पनि होला, भोलि ठिक भने पनि जान सक्ला, भोलि गलत पनि होला भन्दाखेरि त्यो अवस्थामा भएको निर्वाचनलाई अहिले जन आकाङ्क्षा र जनचाहना अनुसार अगाडि बढिसकेको अवस्थामा अदालतले स्टे अर्डर दिएर निर्वाचन नगर भन्न सक्ने अवस्था होला त त व्याख्या होला र यसले हुन सक्ने। अब यो चाहिँ खालि अदालत गरेको निर्णय मात्रै त होइन, यो त जनभावनाको कुनै कुरा छ। जनभावनाभन्दा बाहिर अदालत जान सक्छ र एउटै अनि
होइन, सबै दल एमाले बाहेक सबै दलहरू चुनावका लागि तयार भइसक्यो, इभन काङ्ग्रेस तयार भइसक्यो, एमाले भित्र पनि ठुलो पङ्क्ति निर्वाचनको विकल्प छैन भनेर, तर केपी ओली कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्छ र यो सरकार हाउको केटाकेटीको सरकार, यसले चुनाव गराउँदैन, चुनावै हुँदैन भनिरहेको छ।
अदालत अनि जनकजी हिजोको अवस्थामा केपी शर्मा ओलीले संसद विघटन गर्न दिएको थियो, त त्यो अवस्था अहिले होइन नि।
हो हो
उसले पो विघटन गर्यो, अरू पार्टीहरूले त संसद स्थापना गर्नुपर्छ।
हो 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 हो,
संसद थियो, कारवाही गर्ने अवस्था थियो, सहज परिस्थिति थियो, त्यो भन्नु र आजको अवस्था एउटै अवस्था हो र छैन।
अवस्था फरक हो नि, आकाश पातालको फरक छ।
आजको जनभावनाको छ, अहिलेको पुरा जनता यही संसद पुनर्स्थापना होस् भन्न चाहेका छन् र यदि चाहन्छ भने जनआन्दोलन जान्थे र जनआन्दोलनबाट परिवर्तन भएको चाहिँ जनताको चाहना त यो क्रान्तिको बेला चाहिँ जनताको साथमा भयो।
त्यही त हो, क्रान्तिको बलबाट निर्माण भएको सरकार हो।
यो कुनै ग्रुपले मात्रै गरेको क्रान्ति होइन, यावत आम नेपाली जनताहरूको युवा पुस्ता र नेपाली जनताले, जनमाली जनता, आम जनता तब दिएको आन्दोलन चाहिँ ती एकातिर जनताको भावना चाहिँ संविधान त जनताको लागि हो नि, जनता संविधानको लागि होइन नि।
हो, आम पुस्ता हो, हो, आम नेपाली जनता। 23 गते जेनजी थियो होला, 24 गते सबै आए। हो,
जनभावना संविधानको लागि जनता कि जनताको लागि संविधान? जनताको लागि संविधान हो, संविधान हो, जनताको लागि हो, संविधानको लागि जनता होइन, जनताको लागि संविधान हो।
संविधानका लागि जनता होइन, जनताको लागि संविधान हो। हो
भनेपछि त्यस्तो अवस्थामा अहिले जनताको भावना एकातिर र जनताको भावना अदालतको मर्यादा पनि त जनताको भावनाबाट टिक्ने हो नि त।
हो हो
संविधान लेखेको कागजले चाहिँ संविधान चाहिँ नेताको या अदालतको मर्यादा बढ्ने हो र? उसले जनताको भावना संविधानको मर्म भन्यो नि।
हो
संविधानको प्रस्तावनाले के भन्छ भने आन्दोलनले बेला बखतमा संविधानमा परिवर्तन हुनसक्छ, संविधानमा परिमार्जन हुनसक्छ भन्ने शब्द लेखियो नि त।
हो
यहाँ यो नेपालको हेर्नुहोस्, राष्ट्रहित लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरणमा शहीदहरू तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्दै आन्दोलन पनि सम्मान गर्दछ।
हो
हिजोको आन्दोलन सम्मान गर्छ, हिजो मात्र भोलिको आन्दोलन पनि हामी यो आन्दोलन हुनसक्छ र आन्दोलन भयो भने जनताको आन्दोलन हो, जनताको र संविधान भनेको जनआन्दोलन र जनसम्मान गर्ने भएको हुनाले त्यो आन्दोलनलाई पनि मान्नुपर्छ, चाहे आज होस् या भोलि।
हो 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 हो, जनआकाङ्क्षा अनुसार परिवर्तित दस्तावेज छ।
र यो संविधानले पनि के भने आन्दोलनबाट हामी आएका हौँ।
हो
आन्दोलन भनेको जनभावना हो, जनआकाङ्क्षा हो।
हो
जनआकाङ्क्षाको कुनै प्रतिपूर्ति गर्ने संविधान आएको हो, संविधानको लागि जनआकाङ्क्षा बनाउन आएको होइन।
हो हो
त्यसै हुनाले यो सन्दर्भमा अब यो कुरा त जाने छैन। प्रश्न के छ भने आजको दिनमा अब निर्वाचनको लागि रिट चल्दै गरे होला, त्यो आफ्नो ठाउँमा छ, निर्वाचन पनि घोषणा भएको छ र आज सुशीला कार्कीले बल्ल धेरै 1.5 महिनापछि जेनजी सम्पूर्ण राजनीतिक दलका नेपालका राजनीतिक प्रतिनिधि र सरकार बसेर एउटा छलफल गर्दैछ।
हो, प्रतिनिधि हो हो, त्रिपक्षीय छलफल हो, यो राम्रो कुरा हो होइन, पहिले गर्नु पर्थ्यो,
त्रिपक्ष यो राम्रो मात्र होइन, एकदमै उचित हो। मैले यो कुरा आजभन्दा एक महिना अगाडि गृहमन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री भएको कुनै ठाउँमा मैले सुझावै दिएको थिएँ, प्रधान सम्माननीयज्यू तपाईँ त एउटा चाहिँ कुनै राजनीतिक पार्टीको समूह भन्नु मैले के भने तपाईँ के बेसमा प्रधानमन्त्री हुनुभयो?
सुरुमै गर्नु पर्थ्यो, सुझाव दिनुभएको छ। हो, प्रधानमन्त्रीलाई, गृहमन्त्री, सबै मन्त्रीमण्डललाई सुझाव दिनुभयो तपाईँ।
तपाईँको आफ्नो पार्टी छैन, तपाईँले अर्को कुनै चाहिँ राजनीतिबाट भोलि चुनावमा एउटा नेतृत्व गर्छु आउनुभएको होइन। तपाईँ एउटा निष्पक्षताको आधारमा कुनै राजनीतिक पार्टीमा आबद्ध नभएकोले जनभावना अनुसार निष्पक्ष चुनाव गर्नलाई जेनजीको आन्दोलनको आकाङ्क्षा, राष्ट्रपति, सेना र सबैको सहमति, राजनीतिक पार्टीको सहमतिबाट तपाईँ आउनुभएको। तपाईँले काम गर्ने भनेको तपाईँ एक्लैले निर्वाचन गर्ने या तपाईँको नीतिले केही हुनेवाला छैन। र निर्वाचन तपाईँले गराउने र तपाईँबाट भएको निर्वाचनबाट मान्छे चुनिने होइन। निर्वाचन गर्ने वातावरण मात्रै तपाईँले बनाउनुहुन्छ।
हो
निर्वाचनमा भाग लिने भनेको त पोलिटिकल पार्टी हो, युवा हुन्, यी सबैको सहमति भएन भने त निर्वाचन सहज रूपबाट हुन सक्दैन।
हो
त्यसैले अबको दिनमा हिजोका कुरा जे छ भयो, अब तुरन्त राजनीतिक पार्टीलाई बोलाउनुहोस् र अब चाहिँ सहमतिको वातावरणबाट अगाडि बढ्नुहोस् भनेको भने होइन। जेनजी रिसाउला, मैले त बोल्न सक्दिनँ भन्ने जस्तो कुरा गर्यो।
हो
त्यो तपाईँ अर्काले कसले रिसाउँछ र कसले रिसाउँ खुसी हुन्छ भन्ने आउने हो र तपाईँलाई जुन जिम्मा दिएको छ तपाईँले देशको खुसी हुने काम गर्नु पऱ्यो र उनीहरू त्यो जेनजीलाई पनि सम्झाउनुहोस्, यो आवश्यक यही हो भनेको उहाँले बुझ्नु भएन।
हो हो
आज 1.5 महिना धेरै ढिलो भइसक्यो।
हो,
त्यसै अहिलेको सरकारले जुन रूपबाट सशक्त रूपमा जनभावना अनुसार काम गर्नुपर्ने छ, उहाँहरूले नियतवश काम नगरे त होइन, अल्मलिनु भयो, उहाँले सही सशक्त आँट गर्न सक्नु भएन।
होइन, पहिला आँट गर्न सक्नु भएन।
त्यसैले आज भन्दैछ उस्तै पऱ्यो भने नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत अन्य पार्टी, पोलिटिकल पार्टीको सहमति एकता बिना निर्वाचन हुन सक्दैन। साथसाथै नेपाल एकदम अरू त्यति मात्रै होइन, नेपालमा अहिलेको अवस्थामा शान्ति सुरक्षा एकदम तरल अवस्था छ।
अनि दलहरूलाई बाइपास गरेर निर्वाचनको त हो
देश बडो जोखिम मोडमा उभिएको छ।
झन् पेचिलो बनिरहेको छ देश।
हेर्नुहोस्, 23 र 24मा जब प्रहरी र जनपदहरूको जुन आत्मबल गिर्यो नि, उनीहरू भाग्नु पर्यो र कति प्रहरी मरे, चौकी जलिए, त्यो आत्मबल बढ्ने काम अझै बनेको छ र अहिले पनि सुरक्षा छैन, उनीहरूको आत्मबल बढेकै छैन, अझै चाहिँ एकदम कन्फ्युज अवस्थामा छन् प्रहरीहरू।
हो, 300-400 प्रहरी चौकी चले। हो, अझै पनि छैन। हो हो हो
यस्तो अवस्थामा त यदि यो देशमा सही सुरक्षाको प्रत्याभूति हुन सकेन, शान्ति सुरक्षाको भावना प्रत्याभूति हुन सकेन भने त भोलि देश विग्रहमा जान सक्छ। यो सबैको देश रहेन राजनीति रहने हो, देश रहेन पार्टी रहने हो, देश रहेन राजनीतिक यो विकास निर्माण र युवाको चाहना अगाडि बढ्ने हो नि त। त्यसै देश बचाउन पऱ्यो आवश्यकता छ। त्यसैले सर्वदलीय सरकार बसौँ, आवश्यकता हुन्छ र यो सरकारले गर्न सक्दैन भने सर्वदलीय सरकार पनि गठन गरौँ, सर्वदलीय।
ए केपी ओलीले त भने म प्रधानमन्त्री बन्दिनँ, तर अब जेनजी सहित सर्वदलीय सरकार बनाऊ भने
यो तर यो भन्दा फेरि यो भन्नु यो एकता सर्वदलीय भनेको मतलब केपी शर्मा ओली सर्वपक्षीय भनेको चाहिँ के एमाले प्रचण्ड र शेरबहादुर आएर उनीहरू फेरि नेतृत्व गर भने उनीहरू त पछाडि बस्नु पऱ्यो।
सर्वपक्षीय। हो
त्यो पार्टीको नयाँ पुस्तासहित बसेर पार्टी सर्वदलीय सहमति गरौँ र देशलाई आवश्यकता पऱ्यो भने यदि सबै दल मिल्यो भने त कुरा हामी सही निकास दिन सक्छौँ नि, पऱ्यो भने सर्वदलीय सरकार गठन पनि हुनसक्छ नि त, सबैलाई विश्वास हुन सक्छ, गर्न सक्छ।
हो, विज्ञहरूको टोली। हो,
किन हाम्रो उद्देश्य के भन्यो भने कसैलाई सरकार ल्याएर राखिदिएर देखाउने मात्रै होइन, फर्मालिटीको लागि सरकार चाहिए होइन, देश एकताबद्ध गरेर एउटा निकास, सही निकास गरेर देशको अर्थतन्त्र चलायमान गर्ने, शान्ति सुरक्षा अमन चयन ल्याउने, निर्वाचन गर्ने, संविधानमा र राजनीतिक निर्वाचन पद्धतिमा खोटलाई संशोधन गरेर संविधानै संशोधन गर्ने, प्रत्यक्ष निर्वाचन प्रणाली हुन्छ कि राष्ट्रपति हुन्छ कि संसद हुन्छ कि या निर्वाचन पद्धतिमा भएका त्रुटिहरूलाई अब आउने नयाँ पुस्ताले निर्वाचित भएका पक्ष मिलेर संविधान संशोधन गर्ने या नयाँ संविधान गर्ने, यी राष्ट्रिय सहमति भयो भने सबै चिज हुन सक्छ।
यो देशलाई त एकताबद्ध बनाउनु पर्ने हाम्रो दायित्व छ नि। हो, तर यहाँनिर त जेनजी आन्दोलनमा जसरी 23 गते भयो, 23 गते 19 जना जेनजीहरूको कत्लेआम भयो, उनीहरूले शहादत प्राप्त गरे। उनीहरूलाई मार्ने हत्याराहरू विरुद्ध भनेर केपी ओली र रमेश लेखक तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर जेनजीहरूले माग गरिरहेछन्। फेरि त्यसको जाँचबुझ गर्नको लागि त्यो जेनजी आन्दोलनको जनधनको क्षतिबारे जाँचबुझ गर्न उच्च न्यायिक जाँचबुझ आयोग बनाएको छ। पूर्व न्यायाधीश अथवा विशेष अदालतको अध्यक्ष समेत भइसकेका गौरी अधिकारीको नेतृत्वमा अर्को हप्ता चाहिँ त्यो आयोगले चाहिँ केपी ओली र रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरिरहेको छ। के बयानमा जान्छु, के हो त्यस्तो आयोग सायोग भनेर, म त्यो आयोग सायोग चिन्दिनँ, म मान्दिनँ भनेर केपी ओलीले भनिसके। अब यदि बयानमा आएनन् उनीहरू पक्राउ पर्ने सम्भावना अथवा कस्तो देख्नु भएको छ त्यो?
यसो यो छानबिन आयोग छ नि, छानबिन आयोगले मुद्दाको अनुसन्धान गरेर कारबाही गर्ने होइन। छानबिन आयोगले कस्तो परिस्थितिमा घटना घट्यो, को को दोषी हुनसक्छ, के परिस्थिति आयो, सबै कुराको विश्लेषण गरेर आकलन गरेर सरकारलाई ल कारबाहीको लागि यो तरिकाबाट यो व्यक्ति चाहिँ दोषी सम्भावना देखिन्छ, तर प्रक्रिया चलाएर कारबाही गर भनेर भनेको हो।
सिफारिस गर्छ।
तर एउटा तर सुन्नुहोस्, बयानको लागि त के भने छानबिन आयोग अनुसन्धान छानबिन आयोग 2026 ले त यसलाई अदालत सरको चाहिँ अधिकार छ।
होइन, बयानका लागि आएन भने के हुन्छ परिस्थिति? हो, उसले बोलाउने भनिरहेछ अर्को। ए
यदि कसैले बयानमा बोलाउँदाखेरि आएन भने त्यो आयोगको अपमान हुन्छ, जिल्ला अदालतको अधिकार प्रयोग गरे हुन्छ, अदालतको मानहानि भयो भने मानहानिमा मुद्दा चलाउन पनि सकिन्छ र तुरन्त पक्राउ गरेर बयानमा ल्याउन सकिन्छ।
हो, ए पक्राउ पर्ने सम्भावना पनि छ
तर त्यो पक्राउ भनेको चाहिँ समातेर थुन्ने होइन, बयानको लागि बोलाउने मात्रै हो।
बयानका लागि। हो,
ऊ आउन मानेन भने समातेर बयान गराएर अनि उसले छोड्ने कुरा हो।
ए
अब भोलि भाग्न सक्ने भयो, केही पऱ्यो भने थुन्न सक्नलाई प्रचलित कानुनअनुसार जिल्ला अदालतमा भएको अदालत र अधिकार हुन्छ भनेको हुनाले भोलि हुन्छ, भोलि बयान सिद्दैन, भाग्यो भने चाहिँ भोलि हिरासतमा राखेर पनि बयान लिन सकिन्छ।
उनीहरू कारवाहीको दायरामा आउला तपाईँले देख्दाखेरि?
यो गरेको चाहिँ केपी शर्मा ओली र चाहिँ रमेश लेखकलाई त्यो यो दोषी हुन्, यसलाई कारबाहीको लागि गर्नुपर्छ भनेर होइन कि छानबिन आयोग 2026 को दफामा भएको व्यवस्थाहरू चाहिँ कानुन अनुसार नगरेको हुनाले कानुनको कार्यान्वयनसम्म गरेको हो।
मान्छे के कति दोषी छ भन्ने कुरा त आयोगले सिफारिस गरिदिए मात्रै।
सिफारिस गर्ने हो। तर यति भन्दै गर्दा एउटा सानो समस्या के छ भने के आज आयोग गठन भयो भन्दामा हिजो भएका फौजदारी अपराध गरेका व्यक्तिहरू, दोषी भएका व्यक्तिहरूलाई त्यो रेगुलर प्रक्रियाबाट अनुसन्धान र कारबाही गर्नलाई चाहिँ रोकेको छ भन्दा रोकेको छैन।
ए मान्छे गृहमन्त्री नेपाल प्रहरीलाई केपी ओली रमेश लेखकलाई पक्राउ गर्न कुनै अवरोध छैन।
अनि पक्राउ नेपालको कानुनले कहिले पनि पक्राउ गर भन्दैन, अनुसन्धान भन्छ। म कुरा भन्यो, मान्छे पनि नतोकौँ, केपी शर्मा ओली र चाहिँ रमेश लेखक पनि नभनौँ, कानुनले त्यो घटनाक्रममा गलत तरिकाबाट मान्छे मारिएको हो कि होइन, त्यो चाहिँ कुनै मान्छे चाहिँ सहयोग छ भनेर त्यसबाट कारबाही गर्नलाई पनि रोकिँदैन।
ए अनुसन्धान हो।
तर कति हदसम्म रेगुलर कारबाहीको दायरामा आउने हो, कति हदसम्म त्यो छानबिन हो, त्यो पनि क्लियर छैन। अलिकता चाहिँ एउटा चाहिँ दुविधा चाहिँ छ।
होइन, तर त्यति बेला आन्दोलन क्रम उनीहरू सरकारको नेतृत्वमा रहेको हुनाले उनीहरू जिम्मेवार त छन् नि होइन?
तर एउटा जब जिम्मेवार यदि दोषी जिम्मेवार त हुन्छन्, जिम्मेवारको अर्थ उनीहरू कुन हदसम्म जिम्मेवार छन् भन्ने कुरा जन्म हुन्छ, जिम्मेवारी होइन भनेको त्यो चाहिँ अब ल आइन अर्डर मेन्टेन गर्नको लागि गर्दाखेरि यो नियमित तरिकाबाट हुँदाखेरि मारिएको कि नियतवश मारिएको पनि हेरौँला।
ए
तर जुन किसिमको घाँटी र छातीमा नै ताकेर मान्छे घुँडामा नलागेको हुनाले अब चाहिँ त्यसलाई त्यहाँ बेलाको सरकारले दमनै गर्न खोजेको रहेछ।
हो घोडाभन्दा माथि भन्ने कुरा
दमन गर्नु त अपराध हो। शान्तिपूर्ण सुरक्षा नेपालको संविधानले विरोध प्रदर्शन गर्न पाउने अधिकार छ।
हो।
संवैधानिक अधिकारलाई उल्लङ्घन गरेर दमन गर्न खोज्यो भने त्यो दोषीको होइन हुन्छ।
होइन, बालेनले अहिले गृहमन्त्री ओमप्रकाश अर्याल जस्तो उनकै सल्लाहकार भन्ने हिसाबले चर्चा हुँदाखेरि उनकै अब सिफारिसमा चाहिँ गृहमन्त्री ओमप्रकाश अर्याल नियुक्त गरिएको भनिराख्दाखेरि अहिले उनलाई हटाउनु हो आतिलो हिम्मतिलो काम गर्न सकेनन्, ओली लेखक दुर्गा प्रसादलाई पक्राउ गर्नु पर्थ्यो भनेर बालेनले दबाब दिइरहेको र त्यो गर्न नसक्दा
बालेनले नियुक्ति गरेको होइन, खालि हामीले सबै न्युजमा आएका कुरा हुन्। तर एउटा निश्चित रूपबाट पनि गृह मन्त्रालयको मन्त्री मात्र नभए गृह मन्त्रालयको जुन किसिमको सशक्त रूपबाट काम कारबाहीको अगाडि बढाउनु चाहिँ गराउन सकेको छैन। हुन त अहिलेको
एक टेलिभिजन अन्तर्वार्तामा ओमप्रकाश अर्यालले आयोगको प्रतिवेदन कोरेर मात्रै गर्छौँ भने
चाहिँ सुशीला कार्कीको सरकार जुन जुन सशक्तता जुन म्यान्डेट लिएर जुन एउटा चाहिँ तत्कालै प्रधानमन्त्री भएर आएका थिइन्, जनताको चाहना आकाङ्क्षा म्यान्डेट अनुसार जुन किसिमको कार्य गर्नुपर्ने थियो उनले कार्य गरिनन्।
डेलिभरी देखेन। अहिलेसम्म मन्त्री परिषद विस्तार पूर्णता पाएको छैन, रक्षा मन्त्री बनाएको छैन, अब परराष्ट्र मन्त्री बनाएको छैन।
डेलिभरी एकदम कमजोर छ, एकदम छैन, एकदमै छैन। अब हुँदाहुँदै निर्वाचन गर्नु कहाँ छ कहाँ छ, यसलाई नियुक्ति गर्ने, यसलाई हटाउने अनि गरिसक्यो।
परराष्ट्र मन्त्री नहुँदै 11 देशका राजदूत फिर्ता बोलाइसकेको छ, रिट पनि बनाएको छ यसका विरुद्ध।
त्यसरी एकदमै कमजोर अवस्था देखिएको छ। केपी मलाई लाग्छ सुशीला कार्कीकोलाई म उहाँको इमान्दारिता, उहाँको चाहिँ यो स्वच्छतालाई त म सम्मानै गर्छु म त।
होइन, रवि लामिछाने जस्तै गृहमन्त्री चाहिएको फेरि देशलाई
तर मलाई लाग्छ अब कहीँ न कहीँ यसो हेर्दाखेरि सुशीला कार्कीलाई नजाने रूपमा घेराबन्दीमा पो परिन् कि कुनै मान्छेले पछाडिबाट उनलाई थाहा नपाउँदो कुरा गरेको भन्ने देखिन्छ। अहिले जुन किसिमको मन्त्रीहरू नियुक्ति भएका छन्, मन्त्री 4जना सिफारिस गर्ने, 3जना फिर्ता हुने, गर्न नहुने मान्छे भनेपछि पहिला चाहिँ सिफारिस गर्ने, पछि चाहिँ ए कस्तो ठिक छ ब्याकग्राउन्ड हेर्ने, अनि पत्रिकाले के लेख्छ त्यो हेर्ने, त्यस्तो किसिमको यो त एकदम कमजोर अवस्था हो, यो राम्रो चाहिँ छैन।
यो विवादित बनिरहने हो,
त्यसैले र यस्तै किसिमको कमजोरी ताल बस्यो भने यस्तै किसिमको भयो त निर्वाचन उनीहरूले गराउन सक्दैन।
देशमा विज्ञ योग्य नै नभए जस्तो भयो।
र त्यति मात्र होइन, अहिलेको सरकारले सबभन्दा ठुलो कमजोर के भने सरकारको काम भनेको प्रहरीलाई आदेश दिने मात्रै होइन, प्रहरीको विश्वास पनि लिन सक्नु, सुरक्षा निकायको विश्वास पनि लिन सक्नु भन्थ्यो, त्यो विश्वासै लिन सकेको छैन।
होइन, रवि लामिछाने जस्तो गृहमन्त्री चाहियो भनिरहेको छन्, कति तपाईँले कस्तो देख्नुहुन्छ रवि लामिछाने जस्तो व्यक्तिलाई?
अब त्यो त अब रवि लामिछानेको गृहमन्त्री भन्ने कुरा जनताले भन्ने भिन्दै कुरा हो। उनी न्यायिक हिरासतमा परेका छन्,
भोलि 13 गते पनि अब उच्च अदालत बुटोल इजलासमा पेशी छ भन्ने छ, के छुट्ने सम्भावना के कति देख्नुहुन्छ?
मलाई थाहा छैन, छुट्ने नछुट्ने प्रमाणले पुष्टि हुने कुरा हो। मैले त सुरुदेखि भन्ने गरेको छु, अब अदालतले छोड्ने नछोड्ने कुरा तत्काल प्राप्त प्रमाणबाट हिजोको अवस्थाभन्दा केही चिजहरू थप घट कति भयो, हिजोको प्रमाणबाट छोड्न सक्ने अवस्था थिएन। आज धेरै प्रमाण बुझ्दै जाँदाखेरि थुन्न सक्ने अवस्था नदेख्यो भने संविधानको धारा के अरे फौजदारी कार्यविधि संहिताको चाहिँ धारा 73 74 अनुसार उनलाई चाहिँ फेरि चाहिँ धरोटी पनि छोड्न सकिन्छ। त्यो अदालतको नितान्त न्यायिक प्रक्रिया
रूपन्देही जिल्ला अदालतको आदेशले उनी अब भन्नाले उच्च अदालत बुटोलको बुटोल तुलसीपुर बुटोल इजलासले नै उनलाई थुनेको, अब त्योबाट छोड्ने आदेश भयो भने चाहिँ छुट्न सक्छ नभए?
सक्छन्। त्यो छुट्ने एउटा कुरा भयो। अब गृहमन्त्री हुने या नहुने भन्ने कुरा खालि रविको मात्रै चाहना या राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै चाहना भने सबैको सहमति जेनजेनको लगायत। अबको दिनमा के गरौँ भने आज जुन सर्वदलीय जुन मिटिङ बसेको छ यसले अब नेपालको राजनीतिलाई केही नयाँ तरिकाबाट लान्छ। अब यसले के देखायो भने अब हो, अब परिवर्तनको आवश्यकता हो। अब हामीले चाहिँ जेनजीले मात्रै गरेर पनि हुँदो रहेछ, हामी मात्रै बोलेर पनि हुँदो रहेछ, जेनजी हामी सबैजना चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन निर्वाचन गरेको कुरामा यसरी मिटिङमा आउनु राम्रो राम्रो पक्ष हो। अबको दिनमा यो राजनीति या यही सरकारलाई, अहिलेकै सुशीला कार्की सरकारलाई पनि यी सबै दलले समर्थन गरेर तरिकाबाट जान्छन् कि या यी सबै समूहले होइन सुशीला कार्कीको सरकार त त्यति सशक्त रूपबाट काम गर्न छैन, योभन्दा राम्रो चाहियो निष्पक्ष सरकार आउनुपर्छ भनेर सबै जेनजी लगायत यी त्रिपक्षीय सहमति भयो भने त यही सरकारै बस्नुपर्छ भने ग्यारेन्टी हो। हामीलाई सरकारको लागि सरकार चाहियो होइन नि, होइन पर्फर्मेन्स चाहियो।
हो, हामीलाई त पर्फर्मेन्स चाहियो, डेलिभरी चाहियो।
हुनसक्छ फेरि सहमतिमा यिनलाई नै प्रधानमन्त्री राखेर अरू पार्टीका व्यक्तिहरू, निष्पक्ष छवि भएका व्यक्तिहरू, युवाहरूलाई ल्याएर पनि सरकार गठन गर्न सकिन्छन् है।
हो,
अहिलेको मन्त्रीहरूको पर्फर्मेन्स त राम्रो छैन, एउटा दुईवटा मन्त्री बाहेक धेरै मन्त्रीको पर्फर्मेन्स राम्रो देखिएन।
धरानको मेयर हर्क सामाङले पार्टी खोले, संसदीय पार्टी, कस्तो हेर्नु भएको छ? बालेनले आँट गरेन, बालेन त लुसिफर मन परेर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले पनि उनलाई पोर्ट्रेट गरिएको छ।
लुसिफर
अहिले एउटा विश्लेषकले कसरी हेर्नु भएको छ?
त्यो मिडिया
हर्क साम्पाङको पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
होइन,
श्रम गर्नुपर्छ भन्ने हिसाबले उनी लोकप्रिय भइरहेछन्।
सुन्नु न, पार्टी अहिलेको अवस्थामा नयाँ पार्टी आउनुपर्छ, नयाँ नयाँ पुस्तालाई समेट्नुपर्छ भन्ने राम्रो कुरा हो।
हो, विप्लवले पनि पार्टी दर्ता गराए
तर पार्टी ल्याउने भन्ने कुरा चाहिँ कसरी बनेको छ? एउटा व्यक्तिले एउटा व्यक्तिको समूहले गरेको छ कि राजनीतिक रूपबाट एउटा ठुलो प्रभाव पार्ने गरेर यहाँ हर्क साम्पाङ या चाहिँ अर्को चाहिँ कुलमान घिसिङले मात्रै इन्डिभिजुअल पार्टी बनाएर त्यसले त्यति प्रभावकारिता बनाउन सक्दैन।
मान्छे हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने सबै मिल्नु पर्यो त्यसो भए गोपी हमाल।
सुन्नु, भन्न दिनुपर्छ। पार्टी दर्ता गर्ने एउटा प्रक्रिया हो। दर्ता भएको पार्टीले 77 जिल्लामा एउटा चाहिँ सञ्जाल फैलाएर चुनावमा एउटा चाहिँ सिस्टमेटिक रूपमा चुनावमा जाने कुरा भिन्नै कुरा हो। आज दर्ता हुँदैमा त्यो गर्न सक्ने अवस्था छैन। त्यसैले
वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो त्यसो भए।
कुलमान अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो युवा पुस्तालाई समेट्न सक्ने पार्टी, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ सबैजना बसेर एउटै भोइसमा अब है, अब पुराना पार्टी नेपाली कङ्ग्रेस, एमाले माओवादीको चाहिँ राष्ट्रभरमा राष्ट्रिय सञ्जाल छ पार्टीगत, उनीहरू सशक्त आज 20औं 40औं वर्ष यहाँ आन्दोलन उनीहरूले आफ्नो सङ्गठन बनाएका छन्।
हो हो हो, देशभर सङ्गठन छ,
त्योसित जुझ्नको लागि पनि त यिनीहरू पनि त यो मिलेर नेपाल तत्कालै जानुपर्ने भन्छ, ढिलो भइसकेको छ।
मिल्नु पर्यो, काउन्टर दिनु पर्यो यिनीहरू।
अनि जानु पर्दैन, एउटा नयाँ आयाम थपेर जनतामा उत्साह थपेर जानुपर्ने कुरा यिनीहरू आफै मिल्न सकेका छैनन्।
हो
त्यसै हुनाले आज त्यसै यो ढिलो गरेको कारणले आज यदि जेनजी नै मिलेर यी सबै पार्टी मिलेको भए यो सरकार पनि बढी गतिशील र प्रभावकारी हुन्थ्यो। सरकारको शक्ति पनि छैन, सरकार कसैले पत्याउनै छोडिसक्यो, के को बलमा अहिले सरकार पत्याउने?
हो,
जेनजीको चाहिँ सङ्गठन नभएको उनीहरू पनि क्षीण हुँदैमा छ, उनीहरूको ग्रुप पनि छिन्न भिन्न छ।
भिन्न भिन्न छ उनीहरू, हामीलाई मिलाइदिनु पर्यो भन्दै कोही बालुवाटार पुग्नु
अनि भन्दा हामीलाई मिलाइदिनु पऱ्यो भने राष्ट्रपतिमा पछि जेनजीका केही समूह, त्यसै त्यहाँ पनि कमजोर छ।
हो
जेनजी चाहिँ मिल्न सक्ने किन एउटा फेरि एउटा कुरा के छ भने वास्तविकता के हो भने जनकजी, जेनजीलाई सही तरिकाले बुझ्नु पऱ्यो।
हो
जेनजी भनेको 16 वर्षदेखि 28 वर्ष उमेरका व्यक्ति, यी आला काचा हुन् नि, केही चाहना राखेका हुन्, यिनीहरूसित अनुभव छैन, यिनीहरूसित सङ्गठन छैन, यिनीहरूसित शक्ति छैन।
हो
किनभने जेनजी पुस्ता भनेको राजनीति गर्न आएको पुस्ता होइन, पहिला आफ्नो ज्ञान शिक्षा आफूलाई बिताउने हो नि।
हो
अहिले त जेनजीले 16 वर्ष 18 वर्षको कुरा छ, राजनीतिमा पार्टी खोलेर पनि काम छैन, किनभने 25 वर्ष नपुगेको भन्छ सांसदै हुन पाइँदैन, अनि पाइँदैन।
हो, प्रतिनिधि सभा सदस्य हुन पाइँदैन।
त्यसै हुनाले उनीहरू राजनीतिमा आउने होइन र राजनीति आयो भने पनि राजनीतिमा आउने कि आफ्नो पढाइ सिद्ध्याउने, आफ्नो ज्ञान लिने, राजनीति रिस्की पेसा हो।
हो,
भोलि एउटा त्यो चुनावमा हार्यो भने त जिन्दगी जान्छ, न पढाइ जाने जिन्दगीमा जाने भएछ सिद्धिँदैन। त्यसैले यी पुस्ताले राजनीतिमा आउँछ भन्ने आकाङ्क्षा होइन। आकाङ्क्षा के भने यी जेनजी पुस्ताले भनेको चाहिँ भ्रष्टाचारको अन्त्य, सुशासन, अकाउन्टेबल सरकार, अब यो गरेर गर्नु होस् भनेर रोजगारी सिर्जना होस् भन्ने जुन चाहनालाई पुराना पार्टी रूपान्तर भएर नयाँ तरिकाले आउन् जुन कुरा भइसकेको छ।
जायज मागहरू सम्बोधन गर्नु पर्यो।
नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा अहिले धमाधम नयाँ यो पुस्ताले पुराना पुस्ता जाऊ भनेर झगडा भइरहेको छ।
हो
त्यसै हुनाले आउनु त यी पार्टी नै हुन् चुनाव लड्न आउने।
हो,
त्यसैले आजको दिन भनेको राष्ट्रिय एकता, राष्ट्रिय सहमति, राष्ट्रिय भिजन लिएर अगाडि बढ्नु परेको छ। निर्वाचन हुन जरुरी छ, शान्ति सुरक्षा कायम गर्नुपर्छ।
निर्वाचनको विकल्प छैन होइन, पुरानै संसद पुनर्स्थापना देशलाई निकास दिने अवस्था छैन, जनआकाङ्क्षा त्यो छैन।
छैन विकल्प छैन, छैन। किनभने छ, तर नेपालको इतिहासले के देखाएको छ भने राष्ट्रिय सहमतिबाट धेरै कुराहरू पनि बनेका छन् नि त।
ओहो,
राजनीतिक जस्तो
72को संविधान पनि त राष्ट्रिय सहमति भयो, भारतको चाहना थिएन संविधान जारी गर्न।
खिलराज रेग्मी सर, खिलराज रेग्मी 63को जुन भए त्यो अन्तरिम संविधानले त्यो अन्तरिम संविधान थियो, त्यहाँ राष्ट्रपति के अरे प्रधानमन्त्रीको पो व्यवस्था थियो, राष्ट्र प्रमुखको त व्यवस्था थिएन या राष्ट्रिय अध्यक्षको त व्यवस्था थिएन।
हो हो, 70मा। हो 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 हो,
तर सबै पार्टीले सहमति भएर उनलाई चाहिँ प्रधानमन्त्रीलाई प्रधान न्यायाधीशलाई, सिटिङ प्रधान न्यायाधीशलाई पनि गराइयो नि त।
चुनावी सरकार बनायो प्रतिनिधि सभाको निर्वाचन गराउनको लागि। हो, बालवाला प्रधान हो
त्यो राष्ट्रिय सहमति बारवाला होइन, बारवाला प्रधान न्यायाधीशलाई पनि त बनाइयो नि, त्यो पनि त संविधानले र कानुनले दिएको थिएन, अभ्यास भयो।
हो, त्यो पनि अभ्यास त भयो नि त फेरि।
त्यसैले राजनीतिक सहमति भयो भने त्यो अभ्यास, पुरानो अभ्यासले पनि हामीलाई मार्गनिर्देशन त गर्न सक्छन्।
हो,
त्यसैले मेन भनेको आजको दिनमा राष्ट्रिय राज्य सबै पोलिटिकल पार्टीले यो देशलाई माया गरेर एउटा हामी एक ठाउँमा जानुपर्छ। राष्ट्र बच्यो भने हामी बच्छौँ, राष्ट्रलाई बलियो बनायो भने हाम्रो हुन्छ। हाम्रो आन्तरिक डिफ्रेन्स होला, तर राष्ट्रको हित र भलाइको तुलनामा हाम्रो आन्तरिक राजनीतिको स्वार्थ चाहिँ फरक हो भन्ने जुन भावनाबाट बसेको छ त्यसलाई अझ अगाडि बढौँ। यसले कहीँ न कहीँ हामी सही चाहिँ दिशातिर हामी बढेको मलाई अनुभूति हुन्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
धन्यवाद।